र उहाँले कति समय प्रार्थना गर्नुभयो, एकदमै अद्भुत छ त्यहाँनिर, हैन? उहाँले चाहिँ पुरै रात, हैन, पुरै रात उहाँले चाहिँ प्रार्थना गर्नुभएको छ। अब प्रार्थनाको महत्त्वको विषयमा यहाँनिर हामी देख्दछौँ, प्रार्थना चाहिँ कति महत्त्वपूर्ण छ। येशू ख्रीष्ट आफै पनि सामर्थी परमेश्वर हुनुहुन्छ, शक्तिशाली प्रभु हुनुहुन्छ, र पनि उहाँले पुरै रात त्यहाँनिर प्रार्थना गर्नुभएको हामी त्यहाँनिर देख्दछौँ। उहाँ पहाडमा जानुभयो, प्रार्थना गर्नुभयो र पुरै रात प्रार्थना गर्नुभएको हामी देख्दछौँ। अनि विश्वासी जीवनमा तपाईँ र हामीलाई, तपाईँ र मेरो प्रभुले यही सिकाउनु भएको छ कि हामीले प्रार्थना गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। विश्वासीको उत्कृष्ट र अति फलदायी रोजगारी भनेको चाहिँ प्रार्थना गर्नु हो। हामी सधैँ यो रोजगारीमा, हैन, हामी रहनेछौँ र यसलाई कुनामा हामीले चाहिँ थन्काउनु हुँदैन। हामीले चाहिँ निरन्तर प्रार्थना गर्न जरुरी छ। अनि यो प्रार्थना चाहिँ जब हामी घरमा हुन्छौँ भने घरमा पनि प्रार्थना गर्छौँ, अनि चर्चमा आउँछौँ भने चर्चमा पनि हामी प्रार्थना गर्छौँ। घरदेखि चर्च, चर्चदेखि घरसम्म, है, त्यसको मतलब चाहिँ प्रार्थना चाहिँ अटुट हुनुपर्छ, प्रार्थना चाहिँ निरन्तर हुनुपर्छ। अनि प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ। धेरै मानिसहरूले प्रार्थनाको विषयमा ठुला ठुला बुकहरू लेखेका छन्, मोटा मोटा बुकहरू लेखेका छन्। सायद हामीले ती बुकहरू किनेर हामीले पढेका हौँला। हामीले कति बुक पढ्यौँ भन्दा पनि हामीले कसरी प्रार्थना गऱ्यौँ, है, र के को लागि प्रार्थना गऱ्यौँ, त्यसले चाहिँ फरक पार्दछ। त्यही कारणले हामी चाहिँ एकदमै प्रार्थनाको मान्छे भएको कारणले गर्दाखेरि हामीले प्रार्थना गर्न एकदमै जान्नुपर्दछ। र प्रार्थना गर्दा हामीले जान्नुपर्ने र ध्यान दिनुपर्ने विशेष दुईवटा कुरा छ। त्यो चाहिँ के हो भन्दाखेरिमा कसरी प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने र के विषयका लागि प्रार्थना गर्ने। जब हामी प्रार्थना गर्छौँ भने आफ्नै विषयमा मात्रै, आफ्नै स्वार्थको लागि हामी प्रार्थना गर्छौँ भने सायद त्यो प्रार्थना सुनाइ नहुनु पनि सक्छ। तर जब हामी परमेश्वरको इच्छा, परमेश्वरको मन, हैन, परमेश्वरको उद्देश्यमा मेल खाने कुराको निम्ति जब हामी प्रार्थना गर्दछौँ भने परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ। लुका 6:12 मा त्यहाँनिर येशू ख्रीष्टले त्यहाँनिर प्रार्थना गर्नुभएको छ। उहाँको कार्य चाहिँ, येशू ख्रीष्टको सम्पूर्ण कार्य चाहिँ त्यहाँनिर प्रार्थनाद्वारा भिजिएको कुरा हामी पाउँदछौँ। त्यही कारणले हामी जुनसुकै कार्य गर्नुभन्दा अगाडि हामीले प्रार्थना गर्न जरुरी छ र त्यो हाम्रो सम्पूर्ण हाम्रो प्रार्थना चाहिँ प्रार्थनाद्वारा भिजिन एकदमै जरुरी छ। र त्यहाँनिर परमेश्वरको इच्छा खोजिएको छ यो अध्यायमा। त्यसरी नै तपाईँ र हामीले जब हामी प्रार्थना गर्दछौँ भने हामीले चाहिँ आफ्नो इच्छा होइन, तर परमेश्वरको इच्छालाई चाहिँ हामीले खोज्न जरुरी छ। उहाँले परमेश्वरको इच्छा खोज्दै र जुन चेलाहरूको निम्ति उहाँले प्रार्थना गर्नुभएको थियो, ती चेलाहरू पछि गएर संसारमा मण्डली खडा गरेको हामी पाउँदछौँ। त्यही कारणले एउटा प्रार्थनाले चाहिँ प्रिय मण्डली जन्माउँदछ, एउटा प्रार्थनाले चाहिँ प्रार्थना गर्ने मण्डलीलाई जन्माउँदछ, एउटा प्रार्थनाले मान्छे बनाउँदछ, एउटा प्रार्थनाले चाहिँ प्रचारक बनाउँदछ र एउटा प्रार्थनाले चाहिँ पास्टरहरूलाई उत्पादन गर्दछ, बनाउँदछ। त्यही कारणले हामी प्रार्थना गर्न कहिले पनि हामी छोड्ने छैन, हामी निरन्तर प्रार्थना गर्नेछौँ। हामी प्रार्थना भनेको चाहिँ विश्वासीको एउटा शक्तिशाली हतियार हो, त्यसलाई चाहिँ हामी एकदमै प्रयोग गर्न जरुरी छ। मार्टिन लुथरले भन्दछ, यदि मैले एक दिनको प्रार्थना गुमाएँ भने मैले ठुलो आशिषको अंशलाई गुमाइरहेको हुन्छु भनेर मार्टिन लुथरले भनेको कुरा हामी पाउँछौँ। त्यही कारणले हामी प्रार्थना गरौँ। प्रार्थनाको उत्तर दिनुहुने परमेश्वरको आशिषको महसुस गर्नका लागि हामी अझ उत्कट रूपमा हामीले चाहिँ निरन्तर प्रार्थना गर्न जरुरी छ। सायद हामी 3-4 घन्टा आफ्नो घुँडा टेकेर आफ्नो घुँडामा बसेर हामी प्रार्थना गर्न नसकौँला, तर जब हामी छोटो प्रार्थना गर्छौँ भने हामीले परमेश्वरको इच्छाअनुसार हामी प्रार्थना गर्न जरुरी छ। हामी छोटो प्रार्थना गर्छौँ भने परमेश्वरको उद्देश्यअनुसार हामीले प्रार्थना गर्न जरुरी छ। जब हामी छोटो रूपमा हामी प्रार्थना गर्छौँ भने परमेश्वरमा ग्रहणयोग्य त्यो प्रार्थना चाहिँ तपाईँ हामीले गर्न जरुरी छ। एकजना एकदमै गम्भीर चाहिँ रातभरि प्रार्थना गर्नुभयो। एउटा जोन फ्लेचर परमेश्वरको दासले यहाँनिर भन्दछ कि जब म प्रार्थना गर्दछु भने मेरो घरको भित्ताहरू चाहिँ सबै खुइलिन्थ्यो मेरो प्रार्थनाको सासले। यो हामी यो कुराहरू जान्न एकदमै जरुरी छ। र उसको अन्तिम भनाइ के थियो भन्दाखेरिमा, म मेरो हृदयलाई चाहिँ परमेश्वरतिर नउचालिकन आफ्नो स्थानबाट म उभिदिनँ अथवा म खडा हुँदिनँ भनेर, म उठ्नै सक्दिनँ भनेर उहाँले भन्नुभएको कुरा हामी पाउँदछौँ। त्यही कारणले हामी प्रार्थना गरौँ, हामी प्रार्थना गर्न जरुरी छ। र भजन सङ्ग्रह 109:9 अनुसार चाहिँ हामी प्रार्थनामा चाहिँ तल्लीन हुनुपर्दछ र पहिलो थेसलोनिकी 5:17 अनुसार हाम्रो प्रार्थना चाहिँ एकदमै निरन्तर हुनुपर्दछ। जब हामी प्रार्थना गर्छौँ भने प्रार्थना गरिसके पछाडि हामी अन्तिममा आमेन भन्छौँ, हो, हामी आमेन भन्छौँ र आमेन भन्न बित्तिकै हाम्रो प्रार्थना कहिले पनि बन्द हुँदैन। हाम्रो आमेन भन्ने बित्तिकै हाम्रो प्रार्थना कहिले पनि सकिँदैन। तर प्रार्थना भनेको चाहिँ परमेश्वरसँग निरन्तर गरिराख्ने सङ्गति हो। त्यही कारणले हामी हरेक समय आफ्नो लागि, अरूको लागि, मण्डलीको लागि, हाम्रो देशको लागि, विभिन्न विषयको लागि हामी प्रार्थना गर्नेछौँ। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी गर्नु। आमेन।